ममता ब्यानर्जी हाम्रा चिफ मिनिस्टर पनि हुनुहुन्छ उहाँ, र उहाँले आज हाम्रो पश्चिम बङ्गालको आगामी लोकसभा चुनाव सम्पन्न हुने क्यान्डिडेट लोकसभाका सांसदको नाम आज पार्टीबाट घोषणा गरियो, जसमा हाम्रो दार्जिलिङमा हाम्रै दार्जिलिङका भूमिपुत्र अमरसिंह राईज्यूलाई क्यान्डिडेट नियुक्त गरेकोमा हामी सम्पूर्ण पहाडवासी अनि हाम्रा दार्जिलिङ हिल टिएमसीको पक्षबाट हामी हाम्री नेत्री ममता ब्यानर्जीलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ। आन्तरिक हृदयबाट धेरै धेरै उहाँलाई धन्यवाद टक्राउन चाहन्छौँ, किनभने विगतको समयमा भारतीय जनता पार्टीले पनि यहाँनिर भूमिपुत्रको नाममा बाहिरको क्यान्डिडेट ल्याएका थिए र यसपालि अब हाम्रो पहाडमा जुन चाहिँ अहिले भूमिपुत्रको कुरा चलेको थियो र उहाँले एउटा पहाडको एउटा सेन्टिमेन्टलाई बुझेर भनौँ, अनि उहाँले त पहाडलाई धेरै नै माया गर्दै नै आएको थियो र त्यसले गर्दा आज हाम्रा पहाडकै भूमिपुत्र अमरसिंह राईज्यूलाई सांसदको चुनावमा उहाँले नियुक्ति गर्नुभएकोमा फेरि पनि म सम्पूर्ण पहाडवासी नै हाम्रा पार्टीका पक्षबाट पनि म धेरै धेरै उहाँलाई लाख लाख बधाई अनि धन्यवाद दिन चाहन्छु।
सुन्नुहोस् न, तपाईँहरूको आगामी कार्यक्रमहरू के के छ, अलिकति जानकारी गराइदिनुहोस् न।
अब भर्खरै त नाम घोषणा गरियो। अब उहाँहरू अहिले हाम्रा पनि पार्टीका जो हाम्रा हिल टिएमसीका हाम्रा प्रेसिडेन्ट एलबी राई पनि कलकत्तामै हुनुहुन्छ र उहाँ आए पश्चात अब हाम्रो पार्टीले जे निर्णय लिन्छ, अब हामीले अब गोर्खा जनमुक्ति मोर्चाका उम्मेदवार नै भए तापनि उहाँ हाम्रो टिएमसी पार्टीको एउटा चुनाव चिन्हमा उहाँ खडा हुनेछ र उहाँहरूसँग हाम्रो एउटा तालमेल राखेर अब एउटा मिटिङहरू हामी बस्छौँ र त्यो मिटिङहरू पश्चात नै हामी आफ्नो आगामी चुनावमा जुन चाहिँ रणनीति हामी तयार गर्छौँ, त्यति बेला बात गरेर, बातचित गरेर नै हाम्रो यो मिटिङहरू हुनेछ र त्यसपछि नै बताउन सक्छु। अहिले चाहिँ अहिलेको वर्तमान परिस्थितिमा म भन्न सक्दिनँ।
हजुर, हालै भूमिगत नेता विमल गुरुङलाई पक्राउमाथि स्टे अर्डर जुन चाहिँ सुप्रिम कोर्टले लगाएको छ, यस विषयमा तपाईँहरूको केही छ भन्नु?
म अहिले मात्रै अब अहिले भर्खरै म यता समतार सुरुक को भ्रमण गरेर अहिले भर्खरै मात्रै तपाईँहरूसँग भेट गर्न पाइरहेछु र यो अहिले भर्खर मैले तपाईँहरूकोबाट नै सुन्न पाएँ र यो विषयमा मलाई त्यति साह्रो जानकारी छैन। अब यो कोर्टको मामला हो र के हो कसो हो मलाई त्यति थाहा छैन र यो विषयमा म त्यति साह्रो कमेन्ट गर्न चाहदिनँ, किन मैले सुनेकै छुइनँ, तपाईँहरूको मुखारवृन्दबाट मात्रै सुनेको र यसमा मेरो भन्नुपर्ने केही पनि छ जस्तो मलाई लागेन।
तपाईँहरू जित कतिको निश्चित ठान्नुहुन्छ तपाईँहरू लोकसभा चुनाव?
अब धेरै वर्षको अन्तरालपछि है हाम्रो भूमिपुत्र हाम्रो टिएमसीको पक्षबाट हामीले प्राप्त गरिरहेछौँ र म आशा गर्छु अमर राई सिंहज्यू हाम्रा विगतमा पनि उहाँ एमएलए नै हुनुहुन्छ, सिटिङ एमएलए, उहाँले धेरै कामहरू गर्नुभएको छ। उहाँ पनि एउटा परिचित व्यक्तित्व भएको हुन्, उहाँले धेरै कामहरू गर्नुहुँदैछ। उहाँ जिटिए एडमिनिस्ट्रेसनको पनि उहाँ वान अफ the member हुनुहुन्छ र उहाँको पब्लिकसँग पनि धेरै नै एउटा तालमेल छ र म आशा गर्छु हामी हाम्रा पहाडवासीले निश्चय नै हामी हाम्रो भूमिपुत्रलाई नै चुनावमा जिताएर पठाउनुहुन्छ र हामी चुनावमा एकदमै निश्चित रूपमा जित्छौँ भन्ने म पूर्ण मलाई 100मा 100% नै मलाई एकदम आशा छ। किनभने पश्चिम बङ्गालमा खालि दार्जिलिङ मात्रै नभएर मैले अघि पनि भने 42वटा सिटमा हामी 42वटा नै हामी जिताएर हामी पार्लियामेन्टमा पठाउनेछौँ।